हजुरलाई स्वागत छ। अब म यो हनुमान नाचको इतिहासको बारेमा म यहाँ केही भन्न गइरहेको छु। यो हाम्रो बागलुङको नेवारको मूल थलो भक्तपुरबाट हामी आएको करिब सायद 300-400 वर्ष भइसक्यो। त्यो भक्तपुरको परम्परा अनुसारको सब जति पनि हाम्रो नेवार समुदायको मरेदेखि मृत्युसम्मको सबै कार्यहरू हाम्रो नेवारी परम्परा अनुसार गर्ने चलन अन्तर्गत यो हनुमान नाच, यो नाच गीत, यो नाच र जुन संस्कार छ यो पनि त्यो अन्तर्गत पर्छ। र यो हाम्रो चाहिँ यो यहाँ आएको पनि नेवार जति जुन बेला यहाँ त्यहाँदेखि पनि यो सुरु भएको मानिन्छ। र यो नाच यो हाल 9 वर्षपछि प्रदर्शन हुँदैछ। र हाम्रो नियमअनुसार प्रत्येक 4-5 वर्ष बिजोडको अङ्कको आधारमा चाहिँ बिजोड 5, 7, 9 त्यो चलाउने चलन भएअनुसार अहिले यो भर्खर सुरु भयो। ट्रेनिङको चाहिँ चरणमा यहाँ भइरहेको छ। र अब यो हामी यो भदौको 11 गते यसको शुभारम्भ पूजाआजासहित यो भव्य शुभारम्भ चाहिँ हुन्छ। त्यसपछि हामी यो चाहिँ तपाईँको अनि अन्य टोलहरूमा पूजाआजासहित टोल टोलले पूजा बोलाउँदाखेरि अनि भगवान् चाहिँ त्यो हनुमान नाच पनि त्यही अनुसार जाने गर्दछ। र अब हामी यो छिटै नै हामी 11 गते हामी यसको शुभारम्भ गर्न गइरहेछौँ। र हाम्रो अध्यक्षज्यू अहिले हाम्रा यो समिति हनुमान नाच संरक्षण परिषदको चाहिँ अध्यक्षज्यू हाम्रो प्रसाद श्रेष्ठज्यू हुनुहुन्छ, उहाँले तपाईँहरूलाई के बताउनुहुन्छ?
यो हनुमान नाचको बारेमा अब हाम्रो सल्लाहकार रमेश दाइले सबै कुरा भनिसक्नु भएको छ। अब म के अब मेरो भन्ने बाँकी त छैन, त्यही पनि यो चाहिँ हनुमान नाच हाम्रो चाहिँ बागलुङको एउटा इतिहास चिनारी हामीले चाहिँ सम्झेका छौँ।
अब तयारी अवस्थामा सिनारी
यसलाई चाहिँ सम्पूर्ण यो चाहिँ बागलुङवासीहरूले जुन चाहिँ अहिले भदौ 11 गतेबाट यहाँ सुरु हुन लागिरहेछ, यसमा सक्दो सहयोग गरिदिनु हुन म यो चाहिँ आजको चाहिँ यो धौलागिरी टेलिभिजन मार्फत जुन अन्तर्क्रिया भयो, यसमा चाहिँ मेरो तर्फबाट यो हनुमान नाच संरक्षण तर्फबाट सम्पूर्ण बागलुङवासीलाई म अनुरोध गर्छु कि यसमा सबैको सहयोगको अपेक्षा राख्दछु।
सहयोग।
धन्यवाद।
याद गरेर राख्नु।
हजुरको नाम?
म जयराज भण्डारी, यस हनुमान नाच संरक्षण परिषदको सचिव।
हजुर, यसलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ र कसरी चाहिँ यो सञ्चालन भइरहेको छ?
यो अहिले हामी यो तालिमको दौरानमा छौँ। हनुमान नाच यो भाद्र 11 गतेबाट यसको विधिवत रूपमा पूजा आरम्भ भएर यसको नाच प्रदर्शन हुन गइरहेको छ र लगभग लगभग करिब एक महिना जति हामी यसको यो प्रदर्शन भइरहेको छ। यो भोलि अन्तिम दिन यसको तालिम समापन हुने कार्यक्रम तथा यो हनुमान नाचमा सहभागी हुने जुन यो नृत्य कलाकार, वाद्यवादक समिति, कजीहरू सबैलाई भोलि शपथ ग्रहणको कार्यक्रम पनि रहेको छ। त्यो शपथ ग्रहण पश्चात यो विधिवत रूपमा अन्त्य गरेर 11 गतेबाट हनुमान नाच प्रदर्शन हुन जाने भएको छ।
अहिले चाहिँ कतिजना चाहिँ छनौट भइसक्नु भयो त यसको लागि?
अहिले यो हामीसित 13 जोडी भनेपछि 26जना कलाकार हुन्छ, नृत्य कलाकार। अनि वाद्यवादन समितिमा 6जना हुन्छ, अनि एकजना प्रधान कजी, उपप्रधान कजी 2जना र अरू कजीहरू गरेर 30-40जना जति यसमा हुन्छ। र यो नाचमा अलि जनशक्ति पनि अलि धेरै चाहिने भएकोले र आर्थिक खर्च पनि धेरै नै चाहिने भएको हुनाले यो विभिन्न सङ्घ संस्था र यो बागलुङ बजारवासीहरूलाई पनि आर्थिक सम्बन्धी सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
नाच्ने टोलीहरू चाहिँ छनौट भइसक्नु भएको छ?
नाच्ने टोली 26जना छनौट भइसकेको छ र त्यसबाहेक वैकल्पिक नृत्य कलाकारहरू पनि हुन्छ। यसमा लगभग लगभग 20जना जति वैकल्पिक नृत्य कलाकारहरू पनि छनौट भएर राखिएको छ। जस्तै अब यो नाच नाच्दाखेरि कस्तो हुन्छ भने अब महिनावारी भएको घरमा त्यस्तोहरू नाच्नु नहुने, अब जुठो सुत्केरा भएको मान्छेहरू त्यस्तो वर्ष त्यो नाच्नु नहुने हुन्छ। अनि त्यसको सट्टामा वैकल्पिक खेला एउटा नृत्य कलाकारहरू गठन गरेको छौँ। उहाँ तिनीहरूको सट्टामा त्यो वैकल्पिक खेलाडीहरू आएर नृत्य गर्ने प्रदर्शन हुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब यो बागलुङको यो हनुमान नाच यो कला लोक संस्कृतिको एउटा धरोहर, अब यसलाई बचाइराख्नुको लागि अहिले यो 9 वर्षपछि, करिब करिब 9 वर्षपछि हाम्रो यो हनुमान नाच अहिले प्रदर्शनमा आइरहेको छ। मुख्यतः नै यो आर्थिक समस्याकै कारणले गर्दाखेरि पनि अलि आर्थिक व्यय बढी लाग्ने भएको हुनाले पनि यसलाई अलि संरक्षण गर्न त्यति नै आवश्यक जस्तो लाग्छ र यो आर्थिक सहयोग गरिदिनु हुन सम्पूर्ण बागलुङ बजारवासीहरू र सङ्घ संस्थाहरूलाई पुनः हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
पुरा जति लाग्ने हो, पुरै पुरै ठ्याक्कै
आज पहिलो रहेको कुरा भयो कि
भोलि खुवाउने सफा शनिबार खुवाइदिन्छ, बुधबार पनि आउँछ, पछाडि।